Baba. Oh. Hello everyone, welcome to KS Adventure. Dan dan. हेर्नु है, मैले फाइनल्ली माइक्रोफोन स्पिकर मैले ल्याइसकेँ, जुन चाहिँ वायरलेस माइक्रोफोन हो। अनि यो चाहिँ F15 wireless microphone भनेर भन्छ। या यसको डिजाइन चाहिँ यस्तो खालको छ। अनि एउटा चाहिँ हेर्न सक्नुहुन्छ, मैले लगाइराखेको छु अहिले। अनि अर्को युज गरिराखेको छैन, राखिराखेको छु। सो मोर कन्भिनियन्स मलाई चाहिँ स्पेसल्ली कस्तो हुन्छ भने एडिटिङ गर्ने बेला कस्तो पहिला पहिलाको मेरो भिडियोहरूमा कस्तो मोबाइल पनि अर्कै थियो। अनि त्यसपछि मैले एडिटिङ पनि अब अलिअलि सिक्दैछु नि त, होइन? अनि त्यस एडिटिङ गर्दा त्यो स्पिकर पनि त्यो के बोलीको जुन भोल्युम हुन्छ नि, त्यो चाहिँ एकदम डाउन सुनिने कि युट्युबमा हेर्ने बेला, होइन? अनि त्यसपछि फाइनली मोबाइल पनि मैले चेन्ज गरेँ। अनि त्यसपछि अहिले चाहिँ गएर यो पनि मैले मगाइसकेँ। अब चाहिँ म जुन मेरो जुन भोइसको स्पिकिङ, जुन भोइसको भोल्युम हुन्छ नि, त्यसको चाहिँ मैले टेन्सन लिनु पर्दैन, किनभने I have a microphone with me. I'm so happy. I'm so happy. I'm so happy. Alright, मैले यसको अनबक्सिङ गरेको हिजो गरेको मैले। अनि त्यो चाहिँ मैले सर्ट भिडियो गराएर राखेर राख्दैछु। अझै त मैले अपलोड गरेको छैन। यो भिडियो बनाउनेसम्म मैले अपलोड गरेको छैन, तर म छिटो गरिहाल्छु युट्युब सर्ट्समा। So this is the update. अनि अर्को चाहिँ मेरो हेल्थ अपडेट भनेको मेरो हेल्थ अलिकति त्यस्तै त्यस्तै छ। मैले कहिले हो त्यो, कहिले कहिले मैले अब one week or 2 weeks, almost 2 weeks अगाडि चाहिँ मलाई हल्का फ्लू फ्लू जस्तो भयो। त्यसपछि मलाई चाहिँ के भयो भने एक्कासी साइनस भयो, होइन? साइनसको सिम्टम्स देखियो। त्यसपछि चाहिँ मैले के गर्नु पऱ्यो? त्यसपछि मैले एन्टिबायोटिक खानु पऱ्यो, होइन? अनि त्यसपछि then I had antibiotics for like one week. अनि त्यसपछि वान विकसम्म एन्टिबायोटिक मैले खाएँ खाएँ खाएँ। त्यसपछि यो साइनसको यहाँनिर त मलाई सन्चो भएन, but the thing is, sorry, मलाई अनि यहाँनिर चाहिँ सन्चो भयो यो साइनस, तर त्यो यो चाहिँ ठिक भइरहेको छैन कि यो जुन छ नि यो यहाँनिर यो रुघा, यो चाहिँ ठिक भइरहेको छैन। त्यसो कन्टिन्यू कस्तो खोकी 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 भयो। अनि हिजो आजबाट चाहिँ कस्तो घाँटी समातेको छ कि, अनि सेक्रेसनहरू पनि आइरहेको छ भित्र। अनि हिजो चाहिँ फार्मेसीमा गएको थिएँ। अनि त्यसपछि गएको बेला उसले चाहिँ काइन्ड अफ म्युकस एक्सपेक्टोरेन्ट हुन्छ नि, जुन चाहिँ निकाल्छ नि, त्यो खा। अनि अब खोकी त कसरी उ गर्नु, कन्ट्रोल नगरेको राम्रो हुन्छ, बट खोकी राख अनि निकाल, त्यसपछि यो सन्चो हुन्छ भनेर भनेको छ, होइन? साइनस ठिक भयो, तर यो फ्लू चाहिँ मलाई अझै छ। It's going to be next week one month. एक महिनासम्म म यस्तो भइरहेको छ क्या मलाई लिटरली। अनि चाहिँ सेयर गर्न मन लाग्यो हजुरहरूलाई, and I'm sharing. So यहाँ मेरो बच्चा खेलिराखेको छिन्। ए hello, hi, morning, good morning. Karan सुतिरहेको छ। करणले नाइट काम गरेर आएको गाइज। बाई the way, अहिले मर्निङ भइरहेको छ यहाँ, 10 o'clock, 10:30 भयो मर्निङ। अनि म पनि अघि अलि ढिला उठेको। अब चाहिँ ब्रेकफास्ट गरेर खानु पऱ्यो। हामीले ब्रेडहरू खान्छ छोरा र मैले। करण त अलि पछि उठ्छ होला, ढिलै उठ्ने हुन्छ। नाइट काम गरेको, बिहान मर्निङमा 6 बजे आएको, सुत्न त परिहाल्यो 3-4 घन्टा। या सो या मेरो बच्चा यहाँ छ। Wow, that's good, good shot. Yeah. के गरेको बाबा? What's that? That will break. Do you want to break it? Do you want to break Cosmic? Nah, nah. No way. We make a breaking, huh? Okay. All right. Bread, bread. We eat bread, jam, butter, and bread. Okay. लु है, लु है, हेर्नु, यसले मलाई बोलाएको, उसको लागि मैले टिभी लगाइदिने अरे। No, thank you. Mama not going to turn on the TV for you. No TV. No.
No more TV. मजा लाग्यो। We're not fighting. Yeah, we're not fighting. यस्तो भइरहेछ कि यहाँ मेरो योले काम गरिरहेको छैन यो स्प्रिङ्कलले। कस्तो मजासँग पुरा भ्याउँथ्यो नि, पानी फाल्थ्यो, तर अहिले कस्तो के भइरहेछ, ब्लकेज भए जस्तो भइरहेको कि कामै गर्दैन, फाल्दै फालेको छैन। हेर्नु न, मैले यसमा खासमा यहाँ सबै ग्रासमा पानी टार्न मन थियो, पुरा ड्राई ड्राई भएको छ कि उता पनि। अनि ट्राई गर्न लाग्यो, कामै गर्दैन। अब यो अफ गरिदिनु पर्यो, काम गरिरहेको छैन अहिले। करण उठेपछि भन्नु पर्ला उसलाई के भएछ भनेर। स्प्रिङ्कल राम्रो काम गरिराखेको थियो क्या, पुरा सबै भ्याउँथ्यो। अनि दुई तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट ऊ थियो, वाटरिङ गर्ने के, त्यो चेन्ज गर्ने त्यो सिस्टम थियो दुई तिनवटा। अहिले त एउटा दुई एउटा मात्र आउँछ, त्यही पनि राम्रो आउँदैन क्या, फाल्दैन पानी राम्रोसँग। Something is wrong. Right, अब ब्रेकफास्ट पनि भयो, वाटरिङ पनि गरेँ मैले बाहिरतिर। अब चाहिँ एकछिन बसेर करणको वेटिङमा छु अहिले। करण उठेपछि चाहिँ मैले अहिले यहाँ कार्पेट भ्याकुम गर्न, कार्पेट आज क्लिन गर्न छ, कार्पेट मेन चाहिँ, किनभने कस्तो धब्बा धब्बाहरू स्पटहरू छ के फ्लोरको, कार्पेटमा हो, कार्पेट हो हाउस हो नि त यो, त्यही भएर floor, wooden floor plus carpet house दुइटा। No, you're hungry. Yeah, I know. Let's have some.
A few moments later.
ल, someone just woke up. लु, के छ? भर्खर उठेको? कस्तो छ अवस्था, कस्तो छ?
एकदम ठिकै छ।
ल, हजुरलाई मैले यो माइक्रोफोन दिन्छु, ल भन्नुहोस् कस्तो छ? ओहो हो, उल्टो मुखी राख्नुभयो हजुरले।
ए, उल्टो हो?
सुल्टो हो, सुल्टो गरेर राख्नु। फेरि के गर्नुहुन्छ गर्नुहुन्छ।
अब सो
उठ्नुभयो? भर्खर उठेको अवस्था। कस्तो भयो त निद्रा?
तिमी फुल्यौ कतै, म फुले कतै, जहाँ फुले पनि म ठिकै त छु नि माया, जहाँ फुले पनि म त ठिकै त छु नि माया।
Daddy, best singer award goes to, this year best singer award goes to Karan Bhandari. ल, भर्खर उठेको अवस्था करण चाहिँ। मैले भनिराखेको थिएँ नि गाइज, मलाई अब करण हेल्प गर्छिन्छ भनेर कार्पेट क्लिन गर्नमा। सो अब एकछिनमा हामीले कार्पेट क्लिन गर्छ। ये स्माइली। आफूलाई देख, फ्रन्ट क्यामेराबाट आफूलाई देख्छ नि त, पुरा खुसी हुन्छ।
ओहो, अहिले चोट लाग्छ है।
करण उठिसकेको अवस्था।
ल।
सो यो चाहिँ हामी कार्पेट क्लिनर क्लिन गर्न युज गर्न जाँदैछौँ। यो चाहिँ कार्पेट पावर भनेर भनेको छ। अरू पेट एनिमल्सहरूको स्टेन पनि फाल्छ क्या यो, odour smell plus normal carpet clean भनेर यहाँ देखाएको छ नि त, त्यही भएर यो लिएको मैले। अनि stain and odour remover, stain फाल्न चाहिँ हाम्रो चाहिँ मेन।
राइट, अब यसमा चाहिँ कति एमएल भनेर ठ्याक्क भनेको छैन, हामीले चाहिँ 50 एमएल राख्छ होला है। 50 एमएल राखौँ, अनि पछि अरू चाहिँ पानी एड गरिदिउँ अनि हेरौँ, let's see. यो चाहिँ यसमा चाहिँ हामीले अहिले पानी राख्न जाँदैछौँ।
त्यसको लागि चाहिँ पानी, खैले पानी हालौँ।
पानी चाहिँ कति एमएल राख्ने? सो 4 कप। ओके, हामीले केमिकल एड गर्यो। अब यसलाई चाहिँ हामीले हाम्रो कार्पेट क्लिनर जुन भ्याक्युम छ नि, त्यो मेसिनमा जोइन गर्छौँ। अनि त्यसपछि त्यसले चाहिँ अनि स्प्रे गर्ने, भ्याक्युम गर्ने सबै काम गर्छ त्यो मेसिनले। अलि अलिक क्याट्ट गरेँ कि नै? क्याट्ट गर्ने।
भइसक्यो त।
प्याट्ट गरेँ, प्याट्ट गरेँ न त बुढा।
त्यहाँबाट।
यसरी फाल्छ, भ्याक्युम जस्तै हुन्छ।
You get everybody staring for days. All they see is just a young, pretty face. But I'm trying to get to know you much better. Don't matter how much time it would take. But there's something you're trying to hide. There's something.
Carpet सफा गरिसक्यो। अब यहाँ ठ्याक्कै मैले सफा गर्दै थिएँ अनि हाम्रो ममता दिदी, कमल दाई आउनुभयो। त्यसपछि हामी चाहिँ गफमा मस्त। त्यसपछि अनि यता हेर्नु, मस्ती, फुल मस्ती भइरहेछ कस्मिकको। अब त्यो चेयरमा, यो चेयर मैले सफा गर्छु भनेर बाहिर निकालेको थिएँ नि त, त्यही चेयरमा गएर अनि यो दिदीले ल्याएको एउटा यो डोनट केक टाइपको चक्लेट फ्लेभरको यो ब्रेड ल्याउनु भएको थियो। अनि त्यसपछि उसले अब ए खायो, त्यहीमा लगायो। एक त फोहोर त्यो चेयर, त्यसैमा झन् ओ कस्तो फोहोर भयो। मैले अहिले त सफा गर्न पाएन, किनभने अब गफमा हामी बिजी भयौँ, गफ बस्ने भयो।
हेलो मैले चाहिँ अहिले फेरि भिडियो कन्टिन्यू गर्दैछु गाइस। कस्तो लाइटको फोकस आएको थिएँ मेरो। ओ my God, छोराले क्यामेरा छोइदिइरहेको छ त मेरो त। यसरी क्यामेरा फेरि त्यो रेड दाब्यो भने अन हुन्छ, फेरि रेड दाब्यो भने अफ हुन्छ भन्ने उसलाई थाहा छैन। अनि त्यसपछि चलाइरहेको छ क्यामेरा। मैले दिउँसो कार्पेटहरू ठाउँ ठाउँमा स्पोटहरू सफा गरिसकेँ होइन। अनि फेरि त्यहाँ काम गर्दा गर्दै एकजना दाइ दिदी आउनुभयो, अनि मैले फेरि स्टप गर्नु पऱ्यो त्यतिखेर। अनि अहिले चाहिँ रात परिसक्यो, अहिले चाहिँ यहाँ फेरि 6 बजे नै दिन बुढ्छ, 6:30 भइसक्यो। अनि यतिखेर फेरि यो चेयर कस्तो फोहोर भएको हेर्नुहुन्छ, कस्तो फोहोर भएको छ कि। अनि त्यसपछि फेरि चेयर सफा गर्दैछु। अघि दिउँसो भर्खर ल्याइदिएको यो चक्लेट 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 क्रिमी चक्लेट, अनि यो यहाँ यस्तो फोहोर भएकोलाई हेर्नु। अब यो त सफा गर्नु पर्यो, यस्तो त म कहाँ राख्छु त नि होइन। अनि त्यो चाहिँ त्यही भएर सुई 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 सफा गर्छु यो चाहिँ। स्टे ट्युन, अब मैले चाहिँ सफा गर्छु chair.
You get everybody staring for days. All they see is just a young, pretty face. But I'm trying to get to know you much better. Don't matter how much time it would take. But there's something you're trying to hide.
यहाँनिर थियो नि कस्तो कस्तो चक्लेटहरू, क्रिमीहरू के के लागेको थियो, त्यो सबै गयो। अनि अब यसलाई ड्राई गर्नुपर्छ। अनि यहाँनिर पनि कस्तो कस्तो फोहोर थियो नि त, गयो अलमोस्ट अल। तर अब यहाँनिर यो येल्लो चाहिँ गइराखेको छैन, यो चाहिँ बेसार हुने बेसार खै अब यसले गएको छैन, मैले अर्को ल्याउनुपर्छ होला सायद। जस यताको गयो फोहोर फोहोर, त्यहाँनिरको त्यो पनि गयो, तर अझै त्यसको पनि बेसार जस्तै गएको छैन। यहाँनिर हल्का हल्का छ, यहाँनिर हल्का हल्का यो र यो बेसार राम्रोसँग गएन, अरू त अलमोस्ट अल मजासँग गएको छ। अब यसलाई चाहिँ कभर राख्नु पर्यो, एकदमै फोहोर हुन्छ यो अब होइन। यसलाई ड्राई हुन दिन्छु, त्यसलाई कभर गरिदिनु पर्ला यो चेयरलाई। हेर्नु है, यो सफा गरिसकेको, ड्राई भइसक्यो नि त, यो सफा भएको छ, त्यो प्यालो प्यालो देखिएछ, अब चाहिँ सफा भयो finally. Okay, so yup, finally मेरो हल्का कार्पेटको त्यो दागहरू फालेँ अनि चेयर हल्का सफा गरेँ। र जस्ट मेरो गोल कम्प्लिट भयो आजको। मैले जस्ट यति काम भ्याएँ होइन। अनि कस्तो सन्चो छैन क्या मलाई त। राइट, अब गाइज, अब के गर्नु होइन, अब मैले चाहिँ भिडियो एन्ड गर्छु अहिले। अब यो भिडियोमा चाहिँ नै यो क्लिनिङको हल्का भ्याक्युमहरू गरेको त्यही मात्र राख्न सकेँ मैले यो भिडियोमा। अब नेक्स्ट टाइम फेरि अर्को मैले भिडियो लिएर हजुरहरू सामु आउँछु। मलाई प्लिज सपोर्ट गर्नु सबैजनाले, मेरो च्यानल लाइक सब्सक्राइब गरिदिनु, भिडियोहरू लाइक गरिदिनु, कमेन्ट पनि गरिदिनु होइन। अनि अब कमेन्टहरू लाइकहरू भयो भनेपछि झन् त्यो के भन्छ, झन् मोटिभेट हुन्छ क्या म। अनि त्यसै झन् भिडियो बनाउन बनाउन मन लाग्छ। मैले अब विकली एउटा भिडियो राख्ने भने नि यस्तै भइराखेको छ, टाइमै मिल्दैन, के मिल्दैन। आजभोलि झन् म बिरामी भएर अलिकति सन्चो नभएर एक महिना नै भयो सन्चो नभएर यस्तो भइरहेछ। अब के गर्नु, 2 हप्तामा एउटा भिडियो गइरहेछ। यस्तै छ गाइज, एकोमोडेट गरिराखेको छु मैले। अनि बच्चासँग पनि यस्तो यस्तो छ, गाह्रो छ काम, बच्चा अनि आफू फेरि बिरामी होइन, सबै म्यानेज गर्दै हिँडिराखेको छु। ओके, मलाई सबैजनाले सपोर्ट गर्दै गर्नु, like, comment, share and subscribe my channel guys. Please keep supporting me. Thank you so much, thank you so much for watching my video. Alright, bye bye, I'll see you again. Bye bye.